एकजना एमालेको कार्यकर्तासँग बसेर फोटो खिचेर मान्छेले फेसबुकमा हाल्न त डराउँछन् भनिसकेपछि यो भनेको चाहिँ खुकुरीको धारसँग खेल्नुभन्दा पनि खतरै डेन्जर कुरा हो, हेर्नुहोस् होइन।
दोस्रो आन्दोलनको लागि चाहिँ कतै न कतै त्यसको तयारी भइरहेको छ फेरि देशमा विध्वंस ल्याउनको लागि, होइन? यो चाहिँ पुलिसबाटै मैले सुनेको।
कमजोर भयो है जब तपाईँको एमाले भित्र
जबजको बुझाइ कार्यान्वयनमा केही समस्या पक्कै पनि छ।
केपी ओलीको प्यानलमा तपाईँको सचिवमा नाम अटाएन, त्यसपछि तपाईँले स्वतन्त्रमा उम्मेदवारी दिनुभयो, त्यो होइन?
मैले एउटा कुरा सार्वजनिक मिडियामा पनि भन्दै आएको हुँ।
अपेक्षा थियो भन्ने कुरो त मतदानबाट आइहाल्छ नि, अनुमान गर्नै पर्दैन। एकछिनपछि केही घन्टाको अन्तरालमा अपेक्षा के थियो भन्ने कुरो नतिजा आइहाल्छ।
हाम्रो नेकपा एमाले जसले रूपान्तरणको कुरा हिजोदेखि नै उठाउँदै आयो, समाज परिवर्तनको पक्षमा आफूलाई अग्रगामी रूपमा अगाडि बढाउँदै आएको छ।
Title sponsor by 3 Star Mask and Baby Wipes, 9 Star Momo House, KMS Institute, Mahakulung Momo Center. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
कतिको इन्जोय गर्नुभयो एमालेको महाधिवेशन?
अब इन्जोय भन्दा पनि यस्तो हो, अहिले एकजना एमालेको कार्यकर्तासँग बसेर फोटो खिचेर मान्छेले फेसबुकमा हाल्न त डराउँछन् भनिसकेपछि यो भनेको चाहिँ खुकुरीको धारसँग खेल्नुभन्दा पनि खतरै डेन्जर कुरा हो, हेर्नुहोस् होइन। यति बेला किनभने अब यो यसरी महाधिवेशनमा आइरहँदाखेरि त अब अहिले त्यस्ता तुच्छ खालका कमेन्टहरू, तपाईँले अहिले लोकतान्त्रिक अभ्यास भन्नुभयो, हामीले चाहिँ डेमोक्रेसी भन्ने कुरा चाहिँ पढ्दाखेरि चाहिँ राम्रो मान्छ, तर सही मानेमा त्यसलाई एप्लाई गर्न चाहिँ हामी चाहन्नौँ कसैले पनि, होइन। हामीले चाहिँ खासमा त्यस्तो खालको छ हाम्रो समाज चाहिँ, होइन। हामी डेमोक्रेसीमा हामी बोल्न पाउँछ, हामीले आफूले चाहेको पार्टीलाई चाहेको व्यक्तिलाई सपोर्ट गर्न पाउँछ, मनमा लागेको कुराहरू भन्न पाउँछ, सरकारको विरुद्धमा कुरा उठाउनु पाउँछ अथवा पार्टीको विरुद्धमा पार्टीको सपोर्टमा कुरा उठाउन पाउनुपर्छ, त्यो नै डेमोक्रेसी हो भनेर हामी ठुल्ठुलो कुरा चाहिँ गर्छौँ। तर सहीमा चाहिँ हामी फेरि त्यसलाई बाहिर आएर गर्न सक्दैनौँ, किनभने धेरै आलोचना हुन्छ भन्ने डरले। तर आलोचना हुन्छ भन्ने डरले कति दिन खुम्चिने के थाहा, हामी डरै डरले गर्दाखेरि धेरै सत्य कुराहरू बाहिर आइरहेको छैनन् कि, धेरै सही मार्गहरू ठाउँमा पुगिरहेको छैनन् कि हाम्रो डरको कारणले गर्दाखेरि। त्यसले गर्दाखेरि चाहिँ यो एउटा संस्कार, हाम्रो यो संस्कार पनि सुधार्नुपर्छ। डेमोक्रेसीमा के गर्न पाइन्छ के गर्न पाइँदैन भन्ने कुराहरू पनि हामीले चाहिँ बिस्तारै सबैजनाले मनन गर्नुपर्छ।
बिहान तपाईँ एमाले हो कि ठ्याक्कै के हो? अलिकति छ्याट्ट नेपाली।
म नेपाली हो। म नेपाली हो। म एउटा
लोकतन्त्रमा विश्वास गर्नुहुन्छ?
सचेत नागरिक हुन खोज्छु। म छु छैन आफ्नो ठाउँमा छ, म पनि धेरै चिजमा अनभिज्ञ छु, मेरा पनि धेरै कमी कमजोरीहरू छन्, तर एउटा नेपाली नागरिक चाहिँ हुन्छ नि यो लोकतान्त्रिक अभ्यासलाई लिएर, देशको परिस्थिति लिएर, देशको राजनीतिलाई लिएर चाहिँ अलिकति हुन्छ नि सचेत रहनुपर्छ सबैजना जस्तो लाग्छ, सबैले बुझ्नुपर्छ जस्तो लाग्छ।
तपाईँ काङ्ग्रेसको महाधिवेशनमा पनि जानुहुन्छ, यसै गरी तपाईँलाई मन लागेको उम्मेदवार रहनुभयो भने जानुहुन्छ होइन?
Definitely definitely definitely. Congress Nepali होइन र? काङ्ग्रेसहरू पनि नेपाली हो, जति पनि नेपालमा खोलेको दलहरू सबै नेपालीहरू नै हो। जसको विचार राम्रो हुन्छ, जसको एजेन्डाहरू राम्रो हुन्छ र जसले चाहिँ हाम्रो देशको हितमा काम गर्नुहुन्छ जस्तो लाग्छ, डेफिनेटली उहाँको सपोर्टमा।
सेलिब्रिटीहरू पार्टी प्रवेशको लर्को पनि विगतदेखि नेपाली राजनीतिमा चल्दै आएकै हो। ज्योति मगरको नाम छ, सबै छ, विचार पनि छ होइन? ज्योति मगरलाई कुनै दिन नेपालको राजनीतिमा एउटा देख्न सकिन्छ? हामी संसद मन्त्री बनेको देख्न सक्छौँ, हामी पार्टी प्रवेशको सम्भावना छ तपाईँ कहीँ?
तपाईँहरू चाहिँ संसद र मन्त्री भन्ने चिजलाई यस्तो बनाइदिनु भएको छ नि, संसद र मन्त्री बन्नुपर्छ होइन, राम्री हुनुपर्छ भने जस्तो कुराहरू चाहिँ यो कुराहरू चाहिँ यस्तो होइन, होइन होइन, ग्ल्यामरस भन्दा पनि मैले तपाईँलाई भन्न खोजेको कुरा चाहिँ बन्नुपर्छ भन्ने होइन, जो जे कुराको लायक छ त्यो त्यही नै बन्नुपर्छ।
यस्तो ग्ल्यामरस बनाउनु
अनि संसद र मन्त्री बन्ने इच्छाले जो राजनीतिमा आउनुहुन्छ, जनताको सेवा गर्नको लागि, नेपाल बनाउनको लागि, देशको हितको लागि कोही मान्छे राजनीति गर्न आउनुहुन्छ त्यो राम्रो कुरा हो, र कोही मन्त्री बन्नको लागि मात्रै आउनुहुन्छ, संसदै बन्नको लागि मात्रै आउनुहुन्छ भन्ने त त्यो त अब अलिकति शङ्का गर्न मिल्छ त्यसमा चाहिँ।
हामीले जब 70 वर्ष भन्ने एउटा कायम गरेका थियौँ, त्यो हटाएपछि स्वाभाविक रूपमा प्रतिस्पर्धीहरू त्यही उमेर समूहबाट आउने कुरा रहने भयो। तर अरू पदाधिकारीहरूमा फेरि अरू उमेर समूहको नि हुनुहुन्छ। त्यसले गर्दा हामीले के बुझ्नु पर्यो भन्दा यो राजनीतिक दल भनेको सबै उमेर समूहको प्रतिनिधित्व हुने एउटा चाहिँ ठाउँ हो, एउटा कुरा। अर्को कुरा हामीले युवाहरूलाई आउनका लागि प्रेरित गर्नुपर्छ।
त्यो प्रेरित गर्ने कुरामा हामीले यो पटक अब केही ल्याउनका लागि हैन आरक्षित गर्नुपर्छ भन्ने हिसाबले नै युवाहरूलाई यति प्रतिशत दिनुपर्छ भनेर अब त्यो सुरुवात पनि गरेका छौँ। तर त्यो अझै पनि पर्याप्त छैन, किनकि तपाईँ सदस्यमा मात्रै होइन पदाधिकारीहरूमा पनि अब नयाँहरूलाई आउनका लागि प्रोत्साहित गरेर जानुपर्छ भन्ने बहस सुरु भएको छ। मलाई लाग्छ यो बहसले हामीले भोलिका दिनमा यसलाई अवलम्बन गर्छौँ भन्ने लाग्छ। अब खास गरी हाम्रो नेकपा एमाले जसले रूपान्तरणको कुरा हिजोदेखि नै उठाउँदै आयो, समाज परिवर्तनको पक्षमा आफूलाई अग्रगामी रूपमा अगाडि बढाउँदै आएको छ र यो महाधिवेशनले पनि अहिले हामीले विधान महाधिवेशन सम्पन्न गऱ्यौँ, तर विधान महाधिवेशन पछाडि जुन एउटा नयाँ खालको अवस्था सिर्जना भएको छ त्यसलाई सम्बोधन गर्नुपर्छ र हाम्रो नेतृत्व भनेको आजको समयमा सान्दर्भिक हुने गरी हामी अगाडि बढ्नुपर्छ भन्ने कुरालाई मनन गर्नुपर्छ भन्ने लाग्छ।
र जस्तै अब यो तपाईँहरूको प्यानल, दुईटा प्यानल देखिन्छ एमाले भित्र, ईश्वर पोखरेल र केपी ओलीको प्यानल। यदि ईश्वर पोखरेलको प्यानल हारेको खण्डमा फेरि दोस्रो भीमरावलको समूहतिर जाने हो कि भन्ने खालको एउटा बहस पनि चलिरहेछ नि।
त्यो चाहिँ यस्तो जित्ने कति संयम हुन्छ भन्ने कुरा हो। जित्नेले जहिले पनि संयमता अपनाउनु पर्यो, जित्नेले समन्वय गर्नु पर्यो र नेतृत्वदायी भूमिका खेल्नु पर्यो। त्यो खेलेको हकमा जाने अवस्था बन्दैन।
भनेको
अब कम्युनिस्ट पार्टीमा कहिलेकाहीँ के असहिष्णुताहरू पनि देखिन्छ, त्यो असहिष्णुताले त्यो अवस्था चाहिँ सिर्जना गर्छ भन्ने लाग्छ मलाई। सहिष्णु हुनु पर्यो नेतृत्व जहिले पनि,
कतिपयले चाहिँ के आलोचना गरिरहेको छ भने केपी ओलीको दम्बले गर्दा हो कि भन्ने खालको तर्क पनि गरिरहेछ नि।
त्यही त नेतृत्व सहिष्णु हुनु पर्यो।
हेलिकप्टर चढेर बालुवाटारबाट भागेर 10 दिन लुकेर सार्वजनिक हुनुपर्ने परिस्थिति एउटा राष्ट्रवादी नेतालाई आउनुको पछाडिको कारण के हो?
जहिले पनि त्यही हो। यो देशमा जब जब राष्ट्रवादी शक्तिमाथि आउँछ त्यो राष्ट्रवादी शक्तिमाथि प्रहार हुन्छ।
राष्ट्रवादीलाई नि लखेट्छन् र भने
राष्ट्रवादी शक्तिलाई लखेटेपछि यहाँ चाहिँ अराष्ट्रिय तत्त्वहरूले यो देशलाई क्रीडास्थल बनाउन उनीहरूलाई चाहिँ मद्दत पुग्छ। त्यो हिसाबले चाहिँ राष्ट्रवादी शक्तिमाथि जहिले पनि आक्रमण हुन्छ। त्यसैले राष्ट्रवादी शक्ति प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी ओलीज्यूमाथि त्यस प्रकारको आक्रमण भएको थियो। एमाले पार्टी यस्तो पार्टी हो, यति ठुलो पार्टी हो जो यति धेरै फलेको छ, यति सुन्दर फलहरू, यति मिठो फल फलेको छ, त्यही फलमाथि नै मान्छेले झम्टिन्छ, त्यही फल नै टिपेर खान्छ। त्यस कारणले गर्दा पार्टीमाथिको आक्रमण हो। उहाँ चाहिँ त्यसरी भाग्नु भएको होइन। तपाईँले जुन शब्द
भाग्नुभयो नि हेलिकप्टर चढेर, हेर्नु त 10 दिनपछि लुकेर सार्वजनिक हुनुभयो, दुनियाँले देखाएको छ।
भाग्नु भएको
अब तपाईँले लुकाएर पनि लुक्ने कुरा होइन त्यो।
होइन, होइन, भाग्नु भएको होइन, उहाँ त जान चाहनु भएको थिएन रे, होइन। सेनाले चाहिँ उहाँको सुरक्षा सेनाले गर्छ। नेपाली सेनाले राष्ट्र प्रमुखको र कार्यकारी प्रमुखको उहाँको वरिपरि सैनिक भाइहरू तपाईँहरूले देख्नुहुन्छ होला। त्यसकारण सेनाको सुरक्षामा उहाँहरू रहनुहुन्छ।
वैदेशिक हस्तक्षेपमा,
पुलिसको पनि सेना सुरक्षामा रहनुहुन्छ। त्यसै कारणले सेनाले चाहिँ हजुरलाई यहाँ चाहिँ नि सुरक्षा दिन हामी सक्दैनौँ, होइन, सुरक्षा दिन सक्दैनौँ, अब चाहिँ यहाँबाट हजुर सुरक्षित ठाउँमा जानुपर्छ भनेर सेनाले सुरक्षित ठाउँमा हेलिकप्टरबाट लगेको हो।
वैदेशिक हस्तक्षेपमा
देशको राजनीति कसको वरिपरि घुमिरहेको छ अथवा यो देशमा संवेदनशील भएर राजनीतिलाई हेर्ने पार्टी भनेको को हो भन्दाखेरि चाहिँ एमाले हो। त्यो एमाले भित्र पनि सही रूपमा देशमा राजनीति सञ्चालन हुनुपर्छ भन्ने नेता भनेको चाहिँ केपी ओली हुनुहुन्छ अध्यक्ष। त्यस अर्थमा पनि अहिलेको जुन देशको अवस्था छ, यो अवस्था, यो चुनौती, यसलाई चिर्नको लागि चाहिँ एउटा बलियो सुदृढ राष्ट्रवादी नेतृत्वको आवश्यकता छ। त्यो नेतृत्व चाहिँ केपी ओलीभित्र छ। तपाईँलाई पनि त्यस्तो लाग्छ होला।
केपी ओलीको प्यानलमा तपाईँको सचिवमा नाम अटाएन, त्यसपछि तपाईँले स्वतन्त्रमा उम्मेदवारी दिनुभयो, त्यो होइन?
मैले एउटा कुरा सार्वजनिक मिडियामा पनि भन्दै आएको हुँ कि म यसपटक पदाधिकारी हुन्छु कि त भन्ने हो भने सक्रिय राजनीतिमा विश्राम लिन्छु भने।
तपाईँ जतिको इमान्दार नेतालाई एमाले भित्र किन ठाउँ हुँदैन, किन समेटिँदैन भन्नुहोस् त?
यो प्रश्न चाहिँ अरू नेताहरूलाई सोध्नुभयो भने उपयुक्त हुन्छ। मैले नै मेरो बारेमा धेरै जवाब दिइराख्नु पर्ने उचित हुँदैन।
एमालेमा जबजको औचित्य समाप्त भयो भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
जबजको औचित्य समाप्त भएको छैन, त्यसलाई प्रयोग गर्ने सन्दर्भमा केही कमी कमजोरी भएका छन् भने त्यसलाई सच्याएर अगाडि बढ्ने हो र सुदृढ बनाएर लिएर जाने हो।
अब अहिलेको अवस्थामा पार्टीलाई, देशलाई आवश्यकता केपी ओलीको कि ईश्वर पोखरेलको?
अब धेरै प्रतिनिधिहरू चाहिँ को बाहिर कुरा सुन्दाखेरि केपी ओलीकै पक्षमा चाहिँ बोल्नु भएको छ, तर गोप्य मतदानमा के गर्नुभएको छ भोलि बिहान तपाईँहरूले चाहिँ रिजल्ट थाहा पाइहाल्नुहुन्छ।
अनि तपाईँ चाहिँ कुन पक्षमा?
मैले त आफ्नो उम्मेदवारी चाहिँ प्यानल लिस्टभन्दा बाहिरबाट दिएको हुनाले गर्दाखेरि मैले दुईटै प्यानलभित्र रहेका सक्षम व्यक्तिहरूलाई मतदान गरेको छु।
दुइटै प्यानलको छान्नु भयो होइन, राम्रा व्यक्तिहरू छान्नु भयो।
राम्रा व्यक्तिहरू छानेको छु।
जस्तो तपाईँको पार्टीभित्र नि तपाईँहरू जबजको हामीलाई आफूलाई अनुयायी भन्नुहुन्छ, मदन भण्डारीले प्रतिपादन गरेको जबज जनताको बहुदलीय जनवाद आज ओलीवादमा परिणत भयो भनेर जनताले भन्न थाले, तपाईँहरूका कार्यकर्ताले भन्न थाले, एउटा टिम त्यसैका विरुद्ध खडा भयो। त्यो त सत्य कुरा हो नि।
अब नेतृत्व प्रतिस्पर्धा यो लोकतान्त्रिक विधि र प्रक्रिया नै हो। जनताको बहुदलीय जनवादमा प्रतिस्पर्धालाई पहिलो स्थानै दिएको छ। त्यसकारणले प्रतिस्पर्धा जबजको विपरीत भयो भन्ने बुझ्नु नै गलत हुन्छ।
विधान महाधिवेशनले विधान संशोधन गरेको हो, कसैलाई पनि अध्यक्ष बनाउनको निम्ति त्यो लाइसेन्स दिएको होइन, त्यो लाइसेन्स दिएको होइन, उहाँलाई पनि त्यो लाइसेन्स दिएको होइन, होइन उहाँले भन्नु होला, उहाँसँगै सोध्नु, त्यो कसैलाई लाइसेन्स दिएको होइन।
ओली निकट नेताहरू भन्छन् नि, दाबी गर्छन्। महासचिवले कैयौँ कार्यक्रममा भन्नुभयो।
त्यसले एउटा विधान संशोधन गर्यो, तर त्यो विधान संशोधन गर्नु पनि ठिक थिएन भनेर हामीले त्यो बेला पनि भन्यौँ, किनभने दुई कार्यकालको प्रावधान पार्टीमा कायम राख्नुपर्छ भन्ने मान्यता हामीले राख्दै आएका हौँ। तर त्यसलाई विधान अधिवेशनले मानेन, नमानेपछि त सबैले मान्नै पर्यो होइन। अब अहिले चाहिँ पार्टीमा यो भदौको 23-24 पछि त एउटा नयाँ परिस्थिति नेपाली समाजमा देखा परेको छ। त्यो परिस्थितिलाई सही ढङ्गले बुझ्दै पार्टीलाई एउटा नयाँ ढङ्गले रूपान्तरण गर्ने, हस्तान्तरण गर्ने, पार्टीलाई पुनर्गठन गर्ने दिशामा जानुपर्छ। त्यसको निम्ति यो महाधिवेशन, 11औँ महाधिवेशन सफल हो।
नेकपा एमालेको तपाईँ एउटा युवा नेता पनि हो र एमालेलाई जबजको मार्गदर्शन अनुसार अगाडि बढाउनुपर्छ, सुदृढ भएर एकताबद्ध भएर जानुपर्छ भन्दै पनि आउनु भएको छ होइन। तर तपाईँको विधानमा नेकपा एमालेको तपाईँ जतिको मान्छेलाई सोध्नुपर्छ, नेकपा एमालेको विधानमा त्यो व्यक्तिले चाह्यो भने जतिखेर पनि त्यो विधान फेर्न पाउने होइन, आफू अनुकूल फेर्न पाउने भनेर लेखा छ कहीँ कतै?
व्यक्तिले चाहँदा त हुँदै हुँदैन। अब
3 महिना पनि टेकेन विधान महाधिवेशनले गरेको।
व्यक्तिले चाहिँ पार्टीको स्थापित प्रक्रिया अनुसार पार्टीका संरचनामा लगेर पार्टीको संरचनाले बहुमतले त्यसलाई स्वीकार्यो भने त बेग्लै कुरा हो। अहिले पनि यो विधान संशोधन गर्नुहुन्न, दुई कार्यकालको प्रावधान राख्नुपर्छ भन्ने कुरा हामीले केन्द्रीय कमिटीमा उठायौँ, तर केन्द्रीय कमिटीको बहुमतले हाम्रो प्रस्ताव मानेन। नमानेपछि अब त्यो दुई कार्यकालको प्रावधान हटाएर नै हामी यो महाधिवेशन गर्दैछौँ।
गोदावरीको विधान महाधिवेशनको प्रसङ्गलाई जोड्ने हो भने तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले नै दुई कार्यकाल र 70 वर्ष उमेर हदको विषय पार्टीभित्र प्रवेश गर्नुभएको हो होइन। तर अहिले उहाँलाई चाहिँदा चाहिँ उहाँले उल्ट्याइदिनु भयो, तपाईँहरू तल बसेर तालिम फिट्नु भयो क्या होइन, ताली फिट्नु भयो मजाले, अनि त्यसलाई चाहिँ जब जब मानिदिनु पर्ने होइन अरूले चाहिँ। अब
अब तपाईँको कुरा हो त्यो होइन, मैले त्यसरी प्रश्नको जवाफ पनि दिन्न।
तपाईँ जतिको नेताले ताली फिट्नु भयो क्या,
त्यो तरिकाले मलाई तपाईँले मलाई आक्रोशित गर्न खोज्नुभएको होला, म त्यस्तो छैन होइन।
व्यक्ति अनुकूल फेर्न थाल्यो नि त विधान त। होइन, त्यस्तो होइन,
म एकदम संयमताका साथ कुरा गरिरहेको छु पार्टीभित्र पनि, किनभने हामीले नै यो पार्टी फेरि बचाउनु छ, चलाउनु छ। तर दुःखद कुरा के हो भने त्यो सत्य कुरा हो कि पार्टीको विधान जुन दुई कार्यकालको प्रावधान हामीले 8औँ महाधिवेशनदेखि 9औँ महाधिवेशनदेखि राख्दै आयौँ, यो महाधिवेशनले त्यसलाई उल्टाइदियो, यो राम्रो भएन भन्ने कुरा सत्य कुरा हो। त्यसमा हामीले विमति पनि गऱ्यौँ, तर महाधिवेशनको केन्द्रीय कमिटीको बहुमतले स्वीकारेपछि त त्यसलाई पार्टीभित्र त स्वीकार्नुपर्छ। त्यही 3 महिना 4 महिना
3 महिना पनि नटिक्ने भयो क्या। अस्ति विधान महाधिवेशनको एउटा निर्णय गर्नुभयो, यहाँ आएर थपगत गर्नुभयो, फेरि अस्ति टिकेन।
टिकेन टिकेन टिकेन।
यति कमजोर भयो है जब तपाईँको एमाले भित्र।
जबजको बुझाइ कार्यान्वयनमा केही समस्या पक्कै पनि छ।
परीक्षामा सामेल हुनेहरूले धेरै त्यो बोझिलो मन बनाउनु हुँदैन। आफ्नो चाहिँ आफू परीक्षामा सामेल हुने हो। कपी चेक गर्नेहरूले कपी चेक गर्नुहुन्छ, नम्बर दिने जति नम्बर दिनुहुन्छ, त्यसमा चित्त बुझाउनुपर्छ।
जस्तै यो पछिल्लो समय चाहिँ अब देशमै पुरै देशमा चाहिँ नेतृत्व चाहिँ अब युवा पुस्तामा जानुपर्छ भन्ने पुरै चर्चा चलेको छ होइन।
हो त, युवा पुस्तामा जानुपर्छ भनेरै हामीले चाहिँ महाधिवेशनको प्रतिनिधिहरूमा पनि निश्चित सङ्ख्यामा युवाहरूको 40 वर्षभन्दा मुनिका युवाहरूको प्रतिनिधित्व सुनिश्चित हुने हिसाबले हामीले चाहिँ प्रतिनिधि आउने प्रबन्ध गऱ्यौँ र केन्द्रीय कमिटीको निर्वाचनमा पनि युवाहरूको प्रतिनिधित्व चाहिँ आउने खालको प्रबन्ध गरेको छौँ। र हाम्रोमा के छ भन्दाखेरि हामी 3 पुस्ताको उचित संयोजनको साथ अनुभवी पुस्ता र एउटा चाहिँ एक स्तरको कामबाट चाहिँ टेस्टेड खारिएको पुस्ता र त्यसपछि नयाँ पुस्ता, तिनवटा पुस्ताको उचित संयोजनमा एमाले अगाडि बढ्छ।
तर अध्यक्ष चाहिँ तपाईँहरूले पुरानै रोज्नुभयो भन्ने छ नि।
अनि पुरानो भनेको के, पुरानो केलाई पुरानो भन्दै हुनुहुन्छ, केलाई नयाँ भन्दै हुनुहुन्छ? पुरानो र नयाँको मापन गर्ने मुख्य कुरा भनेको विचार हो, काम हो, परिणाम हो।
एमाले निकै राम्रो लोकतान्त्रिक अभ्यास गर्नुभयो यो पटक, यहाँ चाहिँ निकै सुन्दर देखियो होइन?
हो।
तर अपेक्षा उहाँले भने जस्तो नेतृत्व परिवर्तन होस् भन्ने पनि जबरजस्त अपेक्षा थियो, त्यसमा तपाईँ आफैहरू चाहिँ खरो उत्रिन सक्नु भएन।
अनि के अपेक्षा थियो भन्ने कुरो त नतिजामा देखिहाल्छ नि त। अपेक्षा के थियो भन्ने कुरो हो, अपेक्षा के थियो भने त नतिजामा देखिने होइन र। के अपेक्षा थियो भन्ने कुरो त मतदानबाट आइहाल्छ नि, अनुमान गर्नै पर्दैन। एकछिनपछि केही घन्टाको अन्तरालमा अपेक्षा के थियो भन्ने कुरो नतिजा आइहाल्छ।
तपाईँहरूले सोचेको जस्तो या तपाईँहरूले जुन प्यानलमा तपाईँहरू चाहिँ त्यो खालको नतिजा आएन भने के हुन्छ?
अनि अब यस्तो
मतलब के सोच्नु भएको छ या अर्को नेतृत्वलाई स्वीकार्ने के छ?
निर्वाचनमा सहभागी हुने हरेकले निर्वाचनको परिणाम मानेर अगाडि बढ्नुपर्छ। लोकतन्त्रको ब्युटी, लोकतन्त्रको चाहिँ विशेषता भनेको त्यही हो।